Hi everyone, welcome to my channel. आज पनि म अर्को भ्लग लिएर आएको छु। यति धेरै माया दिनुभएको छ कि एकदम धेरै धेरै हार्टली thank you भन्न चाहन्छु म। कति धेरैजनाले एकदमै जिज्ञासा राख्नु भएको थियो कि तपाईँको ब्याग कलेक्सन देखाउनु भनेर। सो मैले इन्स्टाग्राममा पनि पोस्ट गरेको थिएँ, ब्यागको भ्लग हेर्न चाहनुहुन्छ भनेर। त्यसमा एकदमै पर्सेन्टेज एकदम धेरै आएको थियो। जहाँ पनि ब्याग देखेँ कि मलाई चाहिँ लिइहाल्नुपर्छ, तर जे पाए त्यही भन्दैमा अलिकति स्टाइलिस, अलिकति आँखा झट्ट जाने अनि अलिकति कलरफुल त्यस्तो ब्यागहरू चाहिँ बजारमा देख्यो भने मलाई एकदम छिटो आँखा जान्छ। अनि ब्याग पसलमा एकदम धेरै छिर्छु म। साथीहरूले तानेर पनि ल्याउँछ, भयो तिमीसँग एकदम धेरै ब्याग छ, पर्दैन किन्नलाई भनेर तानेर लिएर आइरहेको हुन्छ कि साथीहरूले। अर्को कुरा, म ब्रान्ड कन्सियस छैन। I don't have any branded bag. कतै आँखामा झलक्क बसिहाल्यो भने त्यस्तो ब्यागहरू चाहिँ म लिन्छु। मतलब मलाई यही ब्रान्डेड ब्याग चाहिन्छ भन्ने चाहिँ छैन, मलाई धेरै ब्याग चाहियो। मेरो फ्रेन्ड्सहरू, त्यसपछि मेरो फ्यामिली, मेरो रिलेटिभ्सहरू हुनुहुन्छ नि, मलाई एकदम ब्याग मनपर्छ भनेर मलाई जसले चिन्नुहुन्छ, एकदम क्लोज हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कि मलाई एकदम ब्याग मनपर्छ भनेर। गिफ्टहरू पनि ब्यागै दिइरहनुहुन्छ क्या, जस्तै बर्थडे अनि अरू अरू कुनै फङ्सनहरू, अरू कुनै केही हुँदाखेरि मलाई ब्यागै गिफ्ट दिइरहनु भएको हुन्छ। सो यहाँ मेरो एकदम फ्यु कलेक्सन छ, धेरै त होइन, थोरै छ, तर म यो कहाँ कहाँबाट लिएको र कसले गिफ्ट दिएको भनेर तपाईँहरूलाई भन्छु है त। Let's see. So कहाँबाट स्टार्ट गरौँ भन्दाखेरि यो माथिदेखि स्टार्ट गरौँ। यो माथिको चाहिँ म झिक्दिनँ because एकदम यहाँ सबै बिग्रिन्छ फेरि एकदम। यो ट्रान्सपेरेन्ट ब्याग चाहिँ एकदमै मनपर्छ मलाई। यस्तो ब्याग यहाँ पनि छ, यहाँ तल पनि छ, अहिले एकछिनमा देखाउँछु। यस्तो ब्याग चाहिँ मलाई एकदम मनपर्छ कि। सो धेरै त बोकेको छैन मैले यो। यो चाहिँ मलाई एकदम स्पेसल मान्छेले गिफ्ट दिएको। तपाईँहरूलाई थाहा छ होला स्पेसल मान्छे भनेपछि कसले गिफ्ट दिएको भनेर। यो चाहिँ मैले मेरो आन्टीको सपबाट किनेको हो यो ब्याग चाहिँ। यो आभानी कलेक्सन सिटी सेन्टरमा छ, त्यहाँबाट किनेको। यो पनि त्यहीँबाट किनेको। अनि यो चाहिँ आभानी दिजूले गिफ्ट दिइसक्यो हो मलाई। एकदम राम्रो लाग्छ मलाई यो ब्याग। धेरै बोकेँ मैले, धेरै टाइम बोकेँ। यो चाहिँ देखाउँछु म। यो चाहिँ मेरो काकीले दिइसकेको हो गिफ्ट। मलाई एकदम राम्रो लाग्छ। एकदम हेभी छ यो, एकदम हेभी छ। त्यति धेरै बोकेको छैन मैले यो ब्याग। ड्रेसमा म्याच गरेर बोक्छु यो ब्याग चाहिँ। यदि गोल्डन अनि त्यसपछि ब्ल्याक कलरको, रेड कलरको ड्रेसहरू भयो भने म्याच हुन्छ नि त, त्यही भएर त्यो म्याच गरेर चाहिँ बोक्ने गरेको छु मैले ब्याग। ब्यागहरू म दिन्छु पनि कि अब मेरो दिदीहरूलाई कसलाई मन पऱ्यो भने कस्तो राम्रो भन्ने मैले दिने बानी पनि छ। सो अर्को उतापट्टि सानो दराज पनि छ, त्यहाँ पनि अलि धेरै भरेर म नेक्स्ट टाइम देखाउँछु। अहिले चाहिँ यहाँको देखाउँछु है। अर्को पनि ब्ल्याक पर्स छ यहाँ मसँग। यो कहाँबाट ल्याएको मैले, I don't remember. यो भयो, यो बेल्ट ब्याग भयो। बेल्ट ब्याग मसँग अर्को पनि, मसँग कहाँ कहाँ पुगिरहेको हुन्छ क्या ब्यागहरू, खोज्नुपर्छ। यो बेल्ट ब्याग हो, यो मैले कतिचोटि लगाइसकेँ, तपाईँहरूले देख्नु भएको छ मेरो फोटोजहरूमा, फेसबुक, इन्स्टाग्राम राखिरहेको हुन्छु मैले। कस्तो मनपर्छ मलाई यो स्टोन भएको। यो पनि मेरो फेभरेटमै पर्छ। कहिले काहीँ ड्रेसमा म्याच गरेर बोक्ने गरेको छु मैले यो। सो यो पनि राखौँ। अनि यो पनि मैले कुनै सपमा मन परेर लिएको, मलाई थाहा छैन त्यो सपको नाम। यो चाहिँ फर्स्ट टाइम मैले आभानी दिदीलाई चिन्दाखेरि त्यहाँ यो ब्याग मन परेर छिरेको थिएँ। यो एकदमै फेभरेट हो मेरो ब्याग। यो धेरैजनाले कस्तो राम्रो ब्याग पनि भन्नुभएको थियो। This is my favorite bag, pink. So यो पनि भयो, बिग्रिन्छ भने क्या म पुसे पुसे गर्छु नि ब्यागहरू, थाहा छ, पुसेको पुसे गर्छु, मिलाएको मिलाइ गर्छु, कहिले यो तल राख्छु, कहिले यो माथि राख्छु। अनि यो पनि फेभरेट हो, यो पनि आभानी कलेक्सनबाट लिएको हो। आभानीमा ब्यागहरू एकदम राम्रो लाग्छ कि मलाई। आभानी दिजूकोमा कलेक्सनहरू एकदम एकदम राम्रो हुन्छ।
यो चाहिँ मेरो एकदमै क्लोज फ्रेन्ड, एकदमै क्लोज फ्रेन्ड चेस कलेक्सन चानुका थापाको सपबाट लिएको। Thank you Maya. And Sushma पनि, सुषमा चाहिँ अहिले बाहिर छ, उसको सपबाट मैले धेरै ड्रेसेसहरू लगाउने गरेको छु, लाइक लेहेङ्गा, गाउन, यस्तो यस्तो चिजहरू। अब कहाँ जाउँ? यो पहिला यो देखाउँछु ल। यो स्मल, यो चाहिँ सानो, यो चाहिँ मम्मीले मलाई कहाँबाट ल्याइदिन्छ थाहा भएन, यो मम्मीले दिन्छ मलाई। कस्तो क्युट छ है, कस्तो क्युट छ। मैले बोकेको छैन यो, मैले बोकेको छैन। अनि यो चाहिँ मेरो प्यारी बहिनी सपना श्रेष्ठले दिएको हो। Thank you सपना। यो अर्को गिफ्ट छ, मेरो बहिनीले दिएको हो, किपाले। गिफ्टहरू धेरै छ मसँग, मैले किनेको पनि छु, तर मसँग गिफ्ट, मलाई ब्याग मनपर्ने भएर गिफ्ट धेरै आइरहेछ। अनि मलाई चाहिँ मेरो बानी चाहिँ कस्तो छ भने धेरै सामान अटेर कम्फर्टेबल भयो भने त्यही ब्याग क्यारी गरिरहन्छु कि एभ्री टाइम, कि अलिकति पुरानो नहुन्छ। तर यसको चाहिँ मलाई माया लागेर त्यति बोकेको छैन, बोक्न चाहिँ बोक्छु तर त्यति धेरै बोक्दिनँ। No response. यो ब्याग चाहिँ मेरो बहिनीले अस्ट्रेलियाबाट गिफ्ट लिएर आइदिएको हो, मेरो मामाको छोरी स्मृति कार्की। यो पनि स्मृतिले लिएर आइदिएको हो। आयो सबै गिफ्ट सबै गिफ्ट गिफ्ट भनेर छ होइन। मैले यो यिनीहरू त सबै किनेको हो, यो किनेको हो, त्यो माथिको सबै किनेको हो, यो एउटा गिफ्ट हो, यो एउटा गिफ्ट हो। गिफ्टहरू पनि आउँछ नि त। यो मैले धरानमा किनेको। यो एकदम ड्रेस किन्न गएको म, एकदम मलाई धरानमा पनि गएर सपिङ गर्न मन लाग्छ कि मलाई चाहिँ एकदमै लुगाहरू धेरै धेरै मात्रामा धेरै, बरु मलाई खानु पर्दैन, मलाई चाहिँ ड्रेस र ब्याग चाहिँ चाहियो चाहियो। अनि लुगाहरू पनि, लुगा किन्न गएको, यो ब्याग असाध्यै मन परेर यो ब्याग किनेको मैले। यो पनि मेरो बहिनीले दिएको, यो सपनाले दिएको। यो मेरो बर्थडे गिफ्ट हो, यो पनि बर्थडे गिफ्ट हो, यो पनि बर्थडे गिफ्ट हो, यो मेरो भाइ बुवाले दिएको। अनि यो मैले अनलाइनबाट मगाएको। यो कस्तो क्युट लाग्यो कि फोटोमा कस्तो क्युट आउँछ कि यो, यस्तो फोटो खिच्छु ल म। मेरो भ्लग पनि म यहीबाट बनाउँछु, यही ब्यागबाट बनाउँछु, या I mean यही क्यामेराबाट बनाउँछु। मैले बोकेको छु यो धेरै टाइम। यो पनि अनलाइनबाटै मगाएको मैले। मलाई यस्तो सानो सानो ब्याग कस्तो क्युट लाग्छ। ओ सिट, यो चाहिँ म बाहिर थिएँ, मलाई अनलाइनमा एकदमै मन पर्यो। अब बाहिरबाट कसरी चाहिँ बुक गर्ने भन्दाखेरि यहाँनिर बाहिर हुँदाखेरि मैले यो ब्याग एकदम मन परेर अनि बुक गरिदिनु भनेर कसै कसैलाई ल्याइदिनु भनेको थिएँ मैले। So this one is special. यो पनि अस्ट्रेलियाबाट हो, अस्ट्रेलिया जाँदा 2 इयर्स अगाडि। यो पनि त्यही जाँदा किनेको। बहिनीले मलाई भयो दिदी भयो भयो कति ब्याग किनेको वाक्क लाग्दो भनेर, त्यो पनि म ब्याग किन्न छोड्ने मान्छे होइन। यो यहीँबाट किनेको, यो दरमार्गमा एउटा सप छ, त्यो सपको नाम बिर्सेँ मैले, त्यहाँबाट किनेको, मलाई एकदम मन पऱ्यो। बाली ब्याग भन्छ क्यारे यसलाई। बाली त गएको छैन तर म बोक्छु यो बाली गयो भने। I want to go Bali but my purse is खाली। यो मैले मिनिसोबाट किनेको, मलाई भने नि मैले यस्तो यस्तो ब्याग एकदम मनपर्छ कि, मिनिसोबाट किनेको। सो अलमोस्ट सकिन लाग्यो ब्यागहरू। यहाँ मेरो एकदमै थोरै हेयर ब्यान्डहरू छ, म कहिले कहिले लाउँछु पनि, मलाई मनपर्छ हेयर ब्यान्ड। अरू के बाँकी रह्यो? ए यहाँ चाहिँ मेरो ज्वेलरीको, म ज्वेलरीको भाग, मसँग अरू पनि पकेटहरू छ उतापट्टि, म अर्कै छुट्टै सेक्सन छुट्टै भिडियोमा देखाउँछु। यहाँ मेरो ज्वेलरीहरू छ, तर यहाँनिर मेरो गयो चाहिँ मेरो फेभरेट हो कि कति वर्ष भइसक्यो यो, मलाई एकदम राम्रो लाग्छ कि यो, यसको सिल। अनि यसमा इयरिङ्सहरू कुचिँदैन पनि कि, यो हार्ड छ नि त, त्यो कुचिँदैन, पछि देखाउँछु म। यहाँ पनि छ मेरो बेल्ट ब्याग। यो पनि बेल्ट ब्याग हो। अर्को पनि बेल्ट ब्याग थियो, कहाँ गएछ? अनि यहाँ मेरो मेकअप पाउचहरू छ यहाँनिर। यो भयो मेकअप पाउच, यो पनि मेकअप पाउच। यो चाहिँ मेरो जानुका मायाले दिएको गिफ्ट ब्याग। यो पनि राम्रो लाग्छ, सजिलो छ। अनि यो चाहिँ मेरो फेभरेट फेभरेट फेभरेट, यसपछि यो पिङ्क पछिको फेभरेट यो चाहिँ मेरो फेभरेट हो। यो चाहिँ मेरो फेभरेट हो। कस्तो स्मुथ छ। यो मैले सिभिल मलबाट किनेको, तर मैले बोकेको छैन यो, त्यति जुरेको छैन यो मसँग हिँड्नलाई। पैसा पनि रहेछ यहाँनिर। मम्मीले पैसा राख्छ होला यो। मम्मीले कता कता कुना कुना पैसा लुकाइसिन्छ कहिलेकाहीँ। अनि मेरो फुपूको छोरी दिजूले दिसेको, सबिना दिजूले दिसेको बर्थडे गिफ्ट। ओके, आज मैले सबै ब्याग देखाइसकेँ। अब योभन्दा एकदमै डिटेल्समा गयो भने चाहिँ भिडियो एकदम लामो हुन्छ। सो मैले सबै ब्याग देखाइसकेँ अनि यो चाहिँ मेरो फेभरेट ब्याग पनि भनिसकेँ। I hope तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। राम्रो राम्रो कमेन्ट मात्रै गरिदिनुहोस्, नराम्रो कमेन्ट नगरिदिनुहोस्। I know तपाईँहरू मलाई धेरै माया गर्नुहुन्छ, पहिलाको भिडियोमा पनि धेरै माया दिनुभयो, त्यही भएर मैले यो भिडियोजहरू बनाउन थालेको हो। Thank you for watching my video, guys, and please don't forget to like, share and comment, and do subscribe my channel. Thank you. Bye.